पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। र आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। धेरै पटक तपाईँ र मेरो जीवनको यात्रामा हामी चाहेर नचाहेर एक्लो भएको महसुस गर्छौँ। कतिचोटि हामी गरिबीको कारणले गर्दाखेरि हामी एक्लोपनको अनुभव गर्छौँ, कारण हामी कहीँ कतैबाट हामीले चाहेको बेलामा साथ सहयोग हामी पाउँदैनौँ। कतिचोटि हाम्रो जातको कारणले पनि हामी एक्लो भएको महसुस गर्छौँ। म त्यो जात, त्यो परिवार, त्यो घरानामा मेरो जन्म भएको भए सायद यस्तो हुँदैन थियो होला भन्ने हामी सोच र विचार गर्छौँ। कतिचोटि हामी रूप रङको कारणले गर्दाखेरि फल्नाको जस्तो फल्नीको जस्तो मेरो सुन्दरता भएको भए सायद आज सबै मेरो वरिपरि मानिसहरू हुन्थ्यो होला, तर आज म कुरूप भएको कारणले गर्दा मसँग कोही मानिसहरू पनि छैन। कतिचोटि कसैले हामीलाई धोका दिएको कारणले गर्दा, सम्बन्ध विच्छेद भएको कारणले गर्दाखेरि हामी एक्लोपनको महसुस गर्छौँ। कतिचोटि हामीले हाम्रो एकदमै नजिकको प्रियजनहरू हामीले गुमाउनु पर्दाखेरि हामी एक्लो भएको महसुस गर्छौँ। भने कतिचोटि हामीलाई अरूले नबुझेको बेलामा, जस्तै बुवा आमाले हामीलाई कतिचोटि बुझिदिँदैन, कतिचोटि छोराछोरीले फेरि बुवा आमालाई नबुझेको अनुभव हुन्छ। कतिचोटि हाम्रो सहकर्मीहरूले हामीलाई नबुझेको, हामीलाई जसरी साथ दिनुपर्ने थियो त्यसरी साथ नदिएको, कतिचोटि हाम्रो गुरुजनहरूले हामीलाई यसरी बुझिदिएको भए हुन्थ्यो, हामीलाई हाम्रो धर्मगुरुहरूले बुझिदिन सक्नु भएन भनेर हामी कतिचोटि एक्लो महसुस गर्छौँ। कतिचोटि समाजले हामीलाई बहिष्कार गरेको कारणले, अनि यस्ता धेरै कारणहरू छ जसको कारण चाहिँ हामी के हुन्छौँ, निराश हुन्छौँ अनि एक्लोपनको हामी अनुभव गर्छौँ। तर यस्तो बेलामा हामीलाई पवित्र मण्डलीले हामीलाई के सिकाउँदछ र परमेश्वरको वचनले हामीलाई के भन्दछ, यो विषयमा आज म तपाईसँग कुराकानी गर्न गइराखेको छु र म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। मत्ती 26:39 पद, जहाँ यसरी लेखिएको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईले इच्छा गर्नु भए बमोजिम होस्। अब यो खण्डलाई र आजको विषयलाई अझै राम्रोसँग बुझ्नको लागि म तपाईलाई एउटा उदाहरण बताउन चाहन्छु। एकजना किसानले एकदमै राम्रो जातको बिउ जमिनमा लगेर रोप्दछ र यो पछि ठुलो भइसकेपछि लामो आयुको त्यो जातको झन् बिउ थियो। अनि जब त्यो माटो मुनि त्यो दुईवटा बिउ पुग्दछ अनि उनीहरूको बिचमा अब कुराकानी हुन थाल्दछ है। अनि एउटा बिउले भन्दछ अर्को बिउलाई, म त अब यो जमिनबाट कहिले पनि निस्कँदिनँ, म उम्रिँदिनँ, म बढ्दिनँ, म हुर्कँदिनँ, यो मानिस जातिलाई मेरो तर्फबाट केही कुराहरू पनि गर्ने छैन, किनभने म उम्रे भने यिनीहरूले म पछि जब ठुलो हुनेछु मलाई उनीहरूले काट्नेछ, दाउरा बनाउनेछ, पोल्नेछ, अथवा मैले फलहरू फलाउनेछु, त्यो फलहरू उनीहरू खानेछ, म फुलहरू फुलाउनेछु, उनीहरूले त्यो आनन्द मनाउनेछ। त्यसकारण म यो मानिस जातिको लागि कुनै पनि कुराहरू गर्न चाहन्न, म यो जमिनभित्र नै बसिराख्न चाहन्छु। तर एउटा बिउले भन्दछ, होइन साथी, एकदमै मजाले उम्रिन चाहन्छु, म यहाँ यस्तो उकुस मुकुस भएर बस्न चाहदिनँ, म उम्रन्छु, म हुर्कन्छु, बढ्छु अनि म ठुलो रुख हुनेछु अनि म एकदम सुन्दर फुलहरू फुलाउनेछु अनि त्यहाँ धेरै मानिसहरू आउनेछन्। कति मानिसहरूलाई म त्यो शीतलताको छहारी दिनेछु। अनि ती कति मान्छेहरू आउनेछ, त्यो फुलहरू देखेर मान्छेहरू रमाउनेछन्, फोटोहरू खिच्नेछन्, रमाउनेछन्, हैन? अहिलेको जमानामा त टिकटक बनाउनेछन्। अनि त्यति मात्र होइन, म एकदमै फल फलाउनेछु, त्यो फलहरू खाएर मानिसहरू खुसी हुनेछ। अनि जसले मलाई रोप्यो त्यो मेरो मालिकले त्यो फलहरू बेचेर धेरै रुपियाँ पैसा उसले आय आर्जन गरेको म चाहनेछु। अनि उनीहरूको बिचमा यसरी कुराकानी धेरै भयो। अनि साँच्चै नै एउटा बिउ उम्रेन अनि एउटा बिउ उम्रियो। अनि ऊ हुर्क्यो, बढ्यो, एकदम ठुलो भयो, बिस्तारै हरियो भएर आयो। अनि बिस्तारै फुलहरू फुल्न थाले, फलहरू फल्न थाले। अनि यो किसानले, होइन मैले त दुईवटा बिउ पो रोपेको थिएँ, किन एउटा मात्रै उम्रियो भनेर उसले नजिकै गएर खोज्न थाल्यो। अनि ऊ त एकदमै जमिनमा खुम्चेर एकदमै काचाकुचुक्क भएर बसिराखेको रहेछ अरे। अनि त्यसलाई निकालेर उसले ढुङ्गामा राखेको त एकछिन पछाडि त कुखुराहरू आएर कुखुराले स्वाट्टै खाइदियो। तर त्यो अर्को बिरुवा त एकदमै ठुलो भइसकेको थियो। अनि किसानले अझै मल जल पानी सबै समयअनुसार उसलाई स्याहार सुसार गर्दै गयो। अनि पछि साँच्ची नै यति ठुलो भयो। अनि मान्छेहरू त्यो शीतल, त्यो गर्मीको समयमा आएर शीतलताको महसुस गर्न थाल्यो। फुलहरू यति राम्रो फुल्न थाल्यो, मान्छेहरू आएर वरिपरि कति राम्रो फुल भनेर प्रशंसा गर्न थाल्यो, मान्छेहरूले सेल्फी लिन थाल्यो। अनि त्यहाँदेखि पछि यति राम्रो फलहरू फल्न थाल्यो, त्यो फलहरू मानिसहरूले खाएर तृप्त बन्न थाले। अनि त्यो रुखको प्रशंसा गर्न थाले। अनि मालिक पनि यति धेरै खुसी भयो, उसले बजारमा लगेर बिक्री गर्न थाले। त्यहाँबाट आएको रुपियाँ पैसा उसले राम्रो काममा प्रयोग गर्न थाले। सबै मानिसहरूले त्यो रुखको प्रशंसा गर्न थाले। त्यो रुखले मानिसलाई, मानव जातिलाई दिने सम्पूर्ण उसको तर्फबाट सहयोग भयो। अनि कतिचोटि यहाँबाट हामीले सिक्ने कुराहरू एकदम धेरै छ। मैले एकदम छोटकारीमा तपाईँलाई भने। कतिचोटि हामी पनि जब त्यो निराश हुन्छौँ, हामी एकदमै निराश भएर त्यो एउटा जुन नउम्रिने बिउ थियो नि, त्यस्तै भएर हामी एकदमै एउटा कुनामा निराश भएर बस्छौँ। अब मेरो भविष्य छैन, सबै मानिसहरूले मलाई छोडेर गयो, अब म काम नलाग्ने भएँ भनेर हामी एकदमै निराश हुन्छौँ। तर अर्को बिउले हेर्नुहोस् त, माटोको त्यो जमिनभित्र जाँदा उसलाई सायद गाह्रो भयो, उकुस मुकुस भयो, तर पनि के गरे, ऊ उम्रेर आए। उम्रेर आइसकेपछि मानव जातिलाई पुर्याउनु पर्ने सम्पूर्ण सहायता उसले पुर्याए। त्यस्तै तपाईँ र म जीवनमा यदि एक्लोपनको महसुस गरिरहेका छौँ भने सबैभन्दा पहिलो कुरा हो, एक नम्बरमा परमेश्वरको उपस्थितिमा पस्नुहोस् अथवा परमेश्वरको उपस्थितिमा जानुहोस्। यहाँ प्रभु येशू ख्रीष्ट मत्ती 26 को तपाईँले 36 देखि पढ्दै जानुभयो भने 46 सम्म थाहा पाउनुहुन्छ कि प्रभु येशू ख्रीष्ट पनि एक्लो महसुस गर्नुभएको थियो। उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्थ्यो। उहाँको पछि हजारौँ हजारौँ मानिसहरू पछि लागेका थिए। सबै मानिसहरूले उहाँको प्रशंसा र आराधना गर्न लागेका थिए। उहाँ हाम्रो राजा भनेर मान्छेहरूले पछ्याएका थिए। तर यस्तो समय र यस्तो परिस्थिति आयो, सबै मानिसहरूले उहाँलाई छोडेर गए। उहाँ एक्लो हुनुहुन्छ। यस्तो अवस्थामा उहाँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, उहाँ लम्पसार पर्नुहुन्छ र परमप्रभु परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, प्रभु यो कचौरा हुन सक्छ भने मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। धेरै पटक हाम्रो मण्डलीमा विभिन्न तौर तरिकाले हामी प्रार्थना गर्छौँ अनि यो लम्पसार परेर गर्ने एउटा प्रार्थना छ। कतिले अनौठो मान्नुहुन्छ, तर यहाँ हाम्रो प्रभु यीशु ख्रीष्ट पनि जब उहाँ एक्लो भएको महसुस गर्नुभयो, सबै मानिसहरूले उहाँलाई छोडेर जानुभयो, धेरै मानिसहरूलाई उहाँले भरोसा गर्नुभएको थियो, ती सबै मानिसहरूले उहाँलाई छोडेर गएका छन्, धोका दिएका छन्, उहाँ एक्लो हुनुहुन्छ। तर त्यस्तो अवस्थामा उहाँ परमेश्वरको उपस्थितिभित्र पस्नुहुन्छ र परमेश्वरसँग उहाँ के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। र लुका 5:16 पदमा पनि प्रभु यीशु ख्रीष्ट सुनसान ठाउँमा उहाँ प्रार्थना गर्नको लागि जानुभयो भन्ने कुरा हामी पाउँदछौँ। त्यसकारण प्रभु यीशु ख्रीष्ट परमेश्वरको उपस्थितिमा गएर धेरै समयसम्म उहाँले परमेश्वरको योजनालाई मनन गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थितिमा जानुपर्दछ। दाउदलाई साथ दिने मानिसहरू थिएन, उहाँ एक्लो हुनुहुन्थ्यो, तर उहाँ परमेश्वरको उपस्थितिमा जानुभयो। सिमसोन, योसेफ त झन् एक्लो आफ्नै दाईहरूले, आफन्तहरूले उहाँलाई कतिसम्म गरे। तपाईँले धेरै पटक परमेश्वरको वचन सुनिसक्नु भएको छ। यस्तो अवस्थामा के गरे उनीहरू? परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग प्रार्थना गरेको कुरा, परमेश्वरको योजनालाई खोजेको कुरा हामी देख्न सक्छौँ। यर्मिया 29:11-12 पदले भन्दछ, तिमीहरूको लागि मैले जुन योजना बनाएको छु त्यो तिमीहरूको नोक्सानीको लागि होइन, ती सबै कुराद्वारा तिमीहरूको उन्नतिको लागि हो भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। यो वचन आज तपाईँहरू हामी सबैजनाको लागि हो र परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरले हामीलाई जुन बाटो र जुन परिस्थितिबाट अगाडि बढाउन चाहनुहुन्छ नि, हाम्रो नोक्सानीको लागि होइन, तर तपाईँ र मेरो उन्नतिको लागि, हितको लागि, फाइदाको लागि र आशिषको लागि परमेश्वरले यो कुरा हामीलाई हुन दिन चाहनुहुन्छ। दोस्रो कुरा, यीशुलाई छुनु है, यीशुलाई भेट्नु। जब मत्ती 9:20-22 र मर्कुस 5 हामी 25-34 हैन, लुकाको किताब हामी पढ्छौँ भनेदेखि यहाँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्रीको पीडा कि वर्षौँसम्म यो पीडाको बाटो भएर जानु पर्थ्यो। तर उसले यस्तो सुनेकी थिए कि यीशु ख्रीष्टलाई मैले छुएँ भने, अथवा यीशु ख्रीष्टलाई मैले छुन सकिनँ, तर उहाँको एउटा वस्त्रको एउटा भाग किनारा मात्रै मैले छुएँ भने पनि म पूर्ण रूपमा निको हुन सक्छु भन्ने विश्वास उसलाई थियो। तेस्रो कुरा, हामी यीशु ख्रीष्ट सँगसँगै हिँड्ने कुरा। हामीले उहाँको उपस्थितिमा मात्र गएर हुँदैन, उहाँको छुवाईलाई अनुभव गर्ने कुरा छ भने तेस्रो कुरा हाम्रो जीवनकालभरि यीशु सँगसँगै हिँड्ने कुरा अर्को छ। उत्पत्ति 12:1-3 खण्ड हामीले पढ्छौँ भने परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। जब उहाँले बोलाउनु भयो, आफ्नो घर, जग्गा, जमिन, आफ्नो देश सबै छोडेर परमेश्वरको पछि लाग्नु भएको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी मर्कुस 10:29-30 खण्ड हामीले पढ्यौँ भनेदेखि परमेश्वरले भन्नुभयो, मेरो खातिर तिमीहरूले दाजुभाइ, दिदीबहिनी, बुवा आमा, आफन्तजन, जग्गा जमिन सबै छोडेर मेरो पछि लाग्छौ भने म तिमीलाई यही संसारमा सयौँ गुणा बढी आशिष दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। साँच्ची नै आज धेरै मानिसहरू प्रभुलाई चिनेको कारणले गर्दा आफन्त अनि त्यहाँदेखि आफ्नो देश अनि आफूले पाउनुपर्ने अधिकारहरूलाई पनि छोडेर परमेश्वरको पछि लागे, तर जीवनमा उनीहरूले यति धेरै यति धेरै आशिष पाए नि कि परमेश्वरले ती मानिसहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभयो। यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।